कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रबाट भारतीय फौज पछि हट्यो। भारतीय सुरक्षाकर्मीको बङ्कर नै चिनिया सेनाद्वारा यसरी ध्वस्त पारिदिए। चिनिया सेनाको अत्याधुनिक हात हतियार सहितको विमान लिपुलेख पुग्यो। लिपुलेख क्षेत्रबाट आफ्ना फौज तैनात गर्ने विषयमा दिएको अडानबारे भारत पछि हट्यो। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र फिर्ता हुँदै यसरी विश्वास दिलायो चीनले।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। चिनिया जनमुक्ति सेनाले नेपालको कालापानीको विषयमा मुख खोलेको छ। यो अत्यन्त खुसीको खबर हो। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नु भने नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल र भारतबीच सीमा सम्बन्धी विवाद चलिरहेको बेला उत्तरी छिमेकी चीनले दुई देशले मैत्रीपूर्ण छलफलका आधारमा उक्त विषय टुङ्गाउनु पर्ने आफूहरूको आशा रहेको बताएको छ। नियमित पत्रकार सम्मेलनका क्रममा एकजना चिनिया सञ्चारकर्मीले सोधेको प्रश्नमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियनले कालापानीको विषय नेपाल र भारतबीच रहेको बताउँदै एकल रूपमा कदम नचाल्न सुझाव समेत दिएका छन्। भारतले यस्तै ज्यादती नेपाल विरुद्ध गरिरहे आफू एक्सनमा उत्रिनुको विकल्प नरहेको बताएका हुन्। नेपाल र भारतबीच सीमा विवाद कायम रहेको बेला चिनिया रक्षा मन्त्रीले दिएको एउटा निवेदनले भारतमा तहल्का नै मचिएको छ। उक्त विषयलाई नेपाल र भारतमा आफ्नै ढङ्गबाट व्याख्या गरिएको पाइएको छ। कतिपयले भारतको मामिला भनेर चीन तर्कन खोजेको र नेपालको अपेक्षा अनुरूप कडा अडान नराखेको रूपमा उनीहरूको भनाइ लिएका छन्। अन्य केहीले भने एकल कदम नचाल्न भनेर सुझाउन नेपाल भन्दा पनि भारततर्फ लक्षित गरेको बताइएको छ। चिनिया सञ्चार माध्यमहरूका अनुसार लिपुलेख क्षेत्रमा नै अत्याधुनिक हातहतियार सहितको युद्धाभ्यास सञ्चालन गर्ने समाचार बाहिरिएपछि भारतमा हलचल मचिएको हो। भूतपूर्व महानिर्देश र महाअधिवक्ता तथा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता युवराज सङ्ग्रौला पहिलादेखि नै उक्त क्षेत्रमा रहेको विवाद नेपाल र भारत मिलेर समाधान गर्नुपर्ने मत राख्दै आएकोमा चीनको पछिल्लो मत पनि त्यही दिशातर्फ केन्द्रित रहेको देखिने बताउनु भएको छ। उनी भन्छन्, यसकारण यसको मुख्य अभिप्राय हामी हस्तक्षेप गर्न चाहँदैनौँ र तिमीहरूको नेपाल र भारत व्यवहार पनि राम्रोसँग निहालिरहेका छौँ भन्ने देखिन्छ। त्यसकारण दुई देश मिलेर यो कुरालाई मिलाउनुपर्छ भन्ने कूटनीतिक सैद्धान्तिक पक्षमा हेर्दा चीनले न भारतको पक्षमा बोलेको छ न नेपालको पक्षमा। भारतसँगको चीनको वर्तमान सम्बन्ध, नेपालसँगको सम्बन्ध र चिनिया राष्ट्रपति सी जिनपिङको पछिल्लो भ्रमणपछि भारत र चीन नेपाल समेतका विकासका गतिविधिमा सहितको एउटा सैद्धान्तिक मान्यता विकास भइरहेको उनको धारणा रहेको छ। उनका अनुसार चिनियाहरू भारतको पक्षमा नेपाललाई दमन गर्ने काम नगर्न, भारतले बलपूर्वक समस्या समाधान गर्ने कुरामा पनि सहमत नहुने पक्षमा देखिएको उनीहरूले बताएका हुन्। नेपाल र चीन अनि भारत र चीन जोडिने उक्त बाटो सामरिक दृष्टिकोणबाट प्रयोग गरिन नहुने भन्ने विषयमा चीन स्पष्ट रहेको बताउँछन्। भारतले गत वर्ष विवाद भनिएको क्षेत्रलाई समेटेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। त्यस विरोधमा नेपालले कूटनीतिक नोट समेत लेखिसकेको छ। लगत्तै नेपालमा चर्किएको विरोधका आवाजहरूमा कतिपयको माग उक्त विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने रहेको छ। अहिले हामी कूटनीतिक अभ्यासको प्रारम्भिक चरणमा भएकाले हामीले चीन, पाकिस्तान वा अमेरिकासँग कुनै पनि लबी गर्नु हुँदैन, त्यसले समस्या झन बिग्रन सक्छ, उहाँको भनाइ छ। चीनका लागि नेपालका पूर्व राजदूत टङ्क कार्कीले विवादित भनेर दुवै देशका सरकारले मानेको सचिव स्तरीय संयन्त्रले छिनोफानो गर्ने भनिएको विषयमा भारतले उक्त ठाउँमा आफ्नो नियन्त्रणलाई वैधता दिने ढङ्गमा प्रस्तुत भएको अवस्थामा चिनिया प्रतिक्रिया आउने बताएका छन्। यो पनि सेनालाई अघि सारेर नेपालको रणनीतिक सभ्यतालाई समेत चुनौती दिँदै भारतले अरूको उक्साहटमा गरिरहेको हो समेत भनेको छ। भारतीय सैन्य शक्तिकै आधारमा पनि उक्त भूमि छाड्दैनौ भन्ने टुङ्गोको सङ्केत दिएको अवस्थामा चीनले यस्तो प्रतिक्रिया दिएको हो। यदि भारतले उक्त भूमि नछोड्ने हो भने चिनिया पक्षले आफैले छोडाउन बाध्य हुने बताएका छन्। चीनको पछिल्लो टिप्पणीले सन् 2015मा भारत र चीनबीच उक्त क्षेत्रमा सडक विस्तार गर्ने गरी गरिएको सम्झौताबाट पनि चीन पछि हट्ने सङ्केत देखिएको उनले बताएका हुन्।
उक्त सम्झौता लगत्तै नेपालले विरोध गरेपछि त्यसबेला चीनले प्रमाण छन् भने त्यसका आधारमा पुनर्विचार गर्ने वा सुधार गर्न सकिने प्रतिक्रिया दिएको उनी बताउँछन्। कतिपयले नेपालले राजनीतिक नक्सा सार्वजनिक गरे लगत्तै आएको चिनिया प्रतिक्रियाले नेपाललाई समेत केही पछाडि धकेलिदिएको भनिरहेको बेला कार्कीले भने नेपालको पछिल्लो कदम स्वाभाविक भएको बताउँछन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ताको टिप्पणी आउनु अघि सोमबार बेजिङ स्थित नेपाली दूतावासमा चिनिया विदेश मन्त्रालयका अधिकारीहरूबीच छलफल भएको बताइएको छ। उक्त छलफलका क्रममा लिपुलेख नजिक रहेको त्रिदेशीय बिन्दुका कुरा कुनै एक मुलुकभन्दा पनि नेपाल, चीन, भारतसँगै बसेर मिलाउनु पर्ने विषय भएकाले कुनै एक मुलुकको धारणाभन्दा माथि सबैको एकै खालको दृष्टिकोण राख्न जरुरी रहेको धारणा चिनिया पक्षले राखेको बताइएको छ। उक्त भेटघाटको पहल भने नेपाल पक्षले नै गरेको परराष्ट्र मन्त्रालयका एकजना वरिष्ठ अधिकारीले बीबीसीसँग जानकारी दिनुभएको छ। अहिले हाम्रो उद्देश्य भनेको राष्ट्र हितलाई कसरी प्राथमिकता दिने हो भन्ने बताइएको छ। यही अनुसार चिनिया पक्षसँग कुराकानी भइरहेको छ, नाम खुलाउन नचाहेका ती अधिकारीले बीबीसीसँग भने। लगतै बुधबार सरकारको नीति तथा कार्यक्रमबारे उत्तर दिन सांसद पुगेका प्रधानमन्त्रीले आफ्नो भूमि फिर्ता लिन नेपाल दृढ रहेको भन्दै अरूको उक्साहटमा नेपाल लिपुलेखको मुद्दा नउठाएको र यो होच्याउने काम भएको टिप्पणी समेत गरेका हुन्। आफ्नो भनाइका क्रममा लिपुलेख हुँदै भारत चीन व्यापारिक मार्ग खोल्ने ती दुई देशबीच भएको भनिएको समझदारीबारे बेजिङमा कुराकानी भइरहेको बताएका छन्। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्न चीनले दरिलो साथ दिने पक्कापक्की भएको छ। नेपालको कालापानी फिर्ता गर्ने अभियानमा चीन जुटे लगत्तै भारतमा हलचल मचिएको हो। भारतीय सञ्चार माध्यमहरूका अनुसार नेपाल र भारत कुनै पनि देशसँग परनिर्भर नहुने बताएका छन्। चीनले आफ्नो सैद्धान्तिक महत्त्वका साथ हेरिरहेको नेपाललाई सैन्य क्षमता अभिवृद्धि गर्ने सम्मको चेतावनी नेपाललाई दिएको छ। नेपाल र भारतबीच सीमा सम्बन्धी सम्पूर्ण समस्या समाधान गर्न चीनले आफ्नो तवरबाट हुने सम्पूर्ण सहयोग गर्ने बताएको हो। नेपाली सेनालाई सीमा सम्बन्धी सम्पूर्ण ज्ञान र अभिवृद्धि गर्ने विषयमा पनि सरकारले ठोस निर्णय चाल्नुपर्ने चीनले धारणा व्यक्त गरेको छ। नेपाली सेनाको पहिलो कदम र पछिल्लो कदम कस्तो हुन्छ भन्ने विषयमा पनि सरकारले ठोस निर्णय निकाल्न आह्वान गरेका हुन्। पछिल्लो नेपाल र भारतबीच भइरहेका सैद्धान्तिक महत्त्व र ज्ञानका विषयमा नेपाललाई हेर्ने हो भने अझ वैधानिक तरिकाले अगाडि बढ्न सकिने नेपाली पक्षको भनाइ छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या र दीर्घकालीन समस्यालाई हल गरेर नेपाल सरकार कूटनीतिक माध्यमबाट अगाडि बढ्नुपर्ने जोड देखाए पनि अझै पनि उक्त माध्यमले निर्णय सार्थकता पाउन सकेको छैन। नेपाल र भारतबीच सम्पूर्ण विवाद समाधान गर्ने विषयमा बोलिरहेको भारतले कूटनीतिक माध्यमबाट समाधान गर्न सकिने बताएको छ भने चीनले जस्तोसुकै अवस्थामा पनि नेपाललाई दरिलो साथ दिने प्रतिक्रिया जनाउँदै आएको छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।